राउन्ड अफ 16को च्याम्पियन लिगको आज डे 2 हो। डे 2मा चाहिँ आज पहिलो म्याच हुनेछ फेयेनोर्ड र इन्टर मिलानको म्याच हुनेछ, जुन चाहिँ एकदम मजा लाग्दो म्याच हुनेछ, किनकि फेयेनोर्डले चाहिँ योभन्दा अगाडि एसी मिलानलाई चाहिँ च्याम्पियन लिगबाट चाहिँ प्लेअफबाट चाहिँ नकआउट गरिसकेको छ। अनि दोस्रो गेम हुनेवाला छ बार्सिलोना भर्सेस बेनफिका। बेनफिकाको होम ग्राउन्डमा हुने यो म्याचमा चाहिँ त्यो एटमोस्फियरले भरेको बेनफिकाको ग्राउन्डमा चाहिँ बार्सिलोना फेरि जानेछ, जहाँ अघिल्लोचोटि 5-4को कमब्याक विन गरेको थियो। अनि अर्को गेम हुनेछ Paris saint German versus Liverpool. Liverpool र पेरिसको गेम एकदम वेटिङ म्याच हो, होइन? च्याम्पियन लिगको यो सिजनको वेटिङ म्याच, एथलेटिको र रियल पछिको चाहिँ वेटिङ म्याच हो, जसमा चाहिँ हामीले मोहम्मद साला, उस्मान डेम्बेले जस्तो प्लेयरहरू चाहिँ एक आपसमा क्ल्यास भएको देख्न पाउनेछौँ। अनि चौथो म्याच हुनेछ बायर्न म्युनिक भर्सेस बायर लेभरकुसेन, जो म्याच चाहिँ योभन्दा अगाडि चाहिँ 0-0 भएर चाहिँ ड्र भएको थियो। अस्ति भर्खर नै बुन्डेसलिगामा भएको म्याचमा चाहिँ एकदम रमाइलो हुनेछ। बायर्न म्युनिक पनि च्याम्पियनको लागि खेल्नेछ भने लेभरकुसेन त्यस्तै रमाइलो। दुइटै टिम, लेभरकुसेन टप 8मा अटोमेटिकल्ली आफ्नै स्पट बनाइसकेको टिम हो भने चाहिँ बायर्न म्युनिक चाहिँ क्वालिफायर प्लेअफ खेलेर आएको टिम हो। अब कुरा गरौँ फेयेनोर्ड र इन्टर मिलानको म्याच चाहिँ एकदम रमाइलो म्याच हुनेवाला छ। इन्टर मिलान चाहिँ प्लेअफ नखेलेर डाइरेक्ट टप 8मा स्पट बनाएर आएको टिम हो। अनि एसी मिलानलाई प्लेअफबाट हराउँदै चाहिँ फेयेनोर्ड चाहिँ यो पोजिसनसम्म आएको हो, जसमा चाहिँ उसले एसी मिलानलाई होम एन्ड अवे दुइटै पोजिसनमा आएर हराएको थियो। अहिले चाहिँ इन्टर मिलानसँग खेल्नेवाला छ। यदि इन्टर मिलानलाई पनि हरायो भने चाहिँ फेयेनोर्ड चाहिँ यस्तो टिम हुनेछ कि जो दुइटै मिलानलाई एउटै कम्पिटिसनमा हराउने, युरोपियन कम्पिटिसनमा हराउने चौथो टिम हुनेछ। योभन्दा अगाडि चाहिँ टोटेनमले 10-11को सिजन, लिभरपुलले चाहिँ 21-22को सिजन अनि लेभरकुसेनले चाहिँ यही सिजन दुइटै मिलानलाई हराएको थियो। यदि फेयेनोर्डले हराउन सक्यो भने चाहिँ चौथो टिम हुनेवाला छ दुइटै मिलानलाई हराउने, एसी र इन्टरलाई। इन्टर मिलानले चाहिँ पछिल्लो 11वटा भेटमा चाहिँ जुन डच क्लब छ, त्यो डच क्लबहरू छन्, त्योसँग भएको भेटमा चाहिँ 11मा चाहिँ सातवटा जितेको छ भने चारवटा ड्र गरेको छ। अनि लास्ट डच क्लबसँग हारेको भनेको 2002मा हो, फेयेनोर्डसँग 1-0ले नै फेयेनोर्डको होममा हारेको थियो। इटालियन क्लब रोमासँग 2-1ले 2014-15को सिजनमा आफ्नै होममा हारेपछि चाहिँ फेयेनोर्डले चाहिँ एउटा पनि म्याच हारेको छैन, जसमा चाहिँ उसले 12वटामा 11 म्याच मात्र हारेको छ, जो रोमासँग हो, जुनमा चाहिँ सातवटा विन अनि चारवटा ड्र गरेको थियो। यो चाहिँ युरोपियन कम्पिटिसनमा चाहिँ फेयेनोर्ड र इन्टर मिलानको चाहिँ तेस्रो भेट हुनेछ। मेरो विचारमा लाग्छ फेयेनोर्डले चाहिँ होम एडभान्टेज लिँदै गोल हान्न सक्छ या इन्टर मिलान आएर चाहिँ फेयेनोर्डको ग्राउन्डमा ड्र खेल्न सक्छ भन्ने प्रेडिक्सन छ मेरो। What's about your? तपाईँ आफ्नो कमेन्टमा गर्न सक्नुहुन्छ। अब कुरा गरौँ जर्मन जायन्ट बायर्न म्युनिक र बायर लेभरकुसनको बारेमा। बायर लेभरकुसनले चाहिँ अघिल्लो सिजन बुन्डेसलिगा जितेको थियो भने यो सिजन चाहिँ टपमा चाहिँ बायर्न म्युनिक नै छ। त्यसैले दुइटै टिम अब कम्पिटेटिभ छन्, एउटा सेकेन्डमा छ, एउटा फर्स्टमा छ, एउटा कहिले केही पोइन्टको क्लियरेन्स भइसकेको छ बुन्डेसलिगामा पनि। त्यही पनि राउन्ड अफ 16मा चाहिँ आफ्नो 11 गेममा चाहिँ एक मात्र हार बेहोरेको बायर्न म्युनिकले चाहिँ आज राति 1:45मा चाहिँ बायर लेभरकुसनसँग भेट्नेवाला छ। योभन्दा अगाडि चाहिँ राउन्ड अफ 16मा चाहिँ लिभरपुलसँग चाहिँ 3-1ले हारेको थियो। बायर लेभरकुसनले चाहिँ आफ्नो लास्ट चारवटा गेममा चाहिँ दुईटामा विन, एउटामा ड्र अनि एउटामा लस मात्र गरेको छ बायर्न म्युनिकको अगेन्स्टमा इन युरोपियन कम्पिटिसन, जसमा चाहिँ तिनवटा गेममा चाहिँ क्लिन सिट रहेको छ। ज्याबी एलोन्सोको अन्डरमा रहेको बायर लेभरकुसन चाहिँ बायर्न म्युनिकसँग फेस गरेको छवटा गेममा चाहिँ कुनै पनि हारेको छैन, जसमा तिनवटा ड्र, तिनवटा विन रहेको छ, जसमा तिनवटा चाहिँ क्लिन सिट गरेको छ। ज्याबी एलोन्सोको बायर लेभरकुसनलाई हराउने चाहिँ भिन्सेन्जो कोम्पनीको टिम बायर म्युनिकलाई चाहिँ त्यति सजिलो हुनेवाला थिएन। च्याम्पियन लिगको फर्स्ट फेजमा चाहिँ जस्तो चारवटा पाँचवटा गेम भइरहेको थियो नि राउन्ड रोबिन चरणमा चाहिँ, त्यसमा चाहिँ बायर्न म्युनिकको त्यस्तो राम्रो पर्फर्मेन्स थिएन। जब पछि गेम कभरअप हुँदै गयो, बायर्न म्युनिकले चाहिँ विन गर्दै चाहिँ लास्ट 24मा चाहिँ आफ्नो स्पट बनायो। त्यसमा चाहिँ उसले प्लेअफ खेल सेल्टिकलाई हराएर यहाँसम्म पुगेको हो। यो चाहिँ बायर्न म्युनिक र बायर लेभरकुसनको चाहिँ मेजर युरोपियन कम्पिटिसनमा चाहिँ यो पहिलो भेट हुनेछ। बायर्न म्युनिकले चाहिँ आफ्नो लास्ट गेम चाहिँ बोरुसिया डर्टमन्डसँग चाहिँ 2012-13को फाइनलमा, युएफए च्याम्पियन लिग फाइनलमा चाहिँ त्यति बेला चाहिँ भेट भएको थियो। त्यसपछि चाहिँ बायर लेभरकुसेन लास्ट चाहिँ आफ्नो जर्मन क्लबहरूसँग चाहिँ युरोपियन टप कम्पिटिसनमा चाहिँ ह्यामबर्ग एसभीसँग चाहिँ 3-2ले विन गरेको थियो 2007-8मा। आजको गेममा चाहिँ केनको पर्फर्मेन्स कस्तो हुनेवाला छ त हेर्नुपर्ने म रमाइलो लागेको थियो आज मलाई मुसियालाको पर्फर्मेन्स अनि कोमेन अन फ्रन्ट, अनि त्यसपछि के न्युअरले गोल कन्सिड गर्ला त, त्यो पनि हेर्न लायक हुनेछ। अनि भने चाहिँ ज्याबी एलोन्सोको टिमको चाहिँ विर्ट्ज फ्रन्टमा हुनेछ भने टेला, भिन्सेन्जो कोम्पनी र ज्याबी एलोन्सोको टिमको चाहिँ यो मिटअप एकदम रमाइलोवाला हुनेछ। गेममा चाहिँ विनिङ भन्दा पनि एकदम कम्पिटेटिभ म्याच हुनेवाला छ, जो अस्ति मैले भर्खर हेरेर गेममा दुईवटा टिमले दुइटै सुट एन्ड टार्गेट हान्ने, दुइटैले फ्रन्ट रन गरेर आएको थियो, दुइटैले चाहिँ त्यस्तै प्लेइङ स्टाइल खेलिरहेको थियो, दुइटैले सुट एन्ड टार्गेट, दुइटैले त्यस्तै बवाल म्याच खेलेको थियो, रन है, गेम रोकिएकै छैन, यता दौडेको थियो उता दौडेको थियो। त्यस्तो भयो भने झिन रमाइलो हुनेवाला त। फर्स्ट लेग हो, मलाई त लाग्छ बायर्न म्युनिकले चाहिँ 1-0ले विन गर्छ या 2-0 अथवा 2-1को चाहिँ गेम हुनेवाला छ जस्तो लागिरहेको छ। मेरो विचारमा चाहिँ योचोटि अलरेडी प्रिमियर लिग जितिसकेको टिम, एफए कपबाट त आउट भयो तैपनि प्रिमियर लिग जितिसकेको टिम, प्रिमियर लिगमा चाहिँ अरू कसैको दावेदार नभएको टिम, एक्लैले सिङ्गल ह्यान्डली चाहिँ प्रिमियर लिग जित्छ भन्ने अहिले नै फिक्स भइसकेको टिम लिभरपुल र लिग वान पनि मेरो विचारमा जितिसकेको टिम चाहिँ पिएसजी एक आपसमा भिड्नेवाला छन्। पिएसजीको होम ग्राउन्डमा हुने यो म्याचमा चाहिँ लिभरपुलले चाहिँ एकदम टफ कम्पिटेटिभ गेम खेल्नेवाला छ पेरिस सेन्ट जर्मनको होम ग्राउन्डमा। "You will never walk alone", यो चाहिँ लिभरपुलको स्लोगन हो। यही स्लोगन लिएर चाहिँ पेरिसमा आइफिल टावर अगाडि गएर चाहिँ आफ्नो लिभरपुलको झन्डा गाड्नको लागि चाहिँ लिभरपुल पेरिस गइरहेको छ। पेरिस पुगिसक्यो पनि होला अहिलेसम्म चाहिँ, प्री म्याच ट्रेनिङ पनि गरिरहेको होला। पछिल्लो समय अल्ट्रा फर्ममा रहेको पिएसजी र यो सिजन चाहिँ एकदम बवाल खेलिरहेको आर्ने स्लोटको टिम र लुइस एनरिकको टिम बिचमा हुने यो गेममा चाहिँ टिभी फुट्नेवाला छन् होइन। नेपालमा त त्यस्तो फ्यान क्रेजी छैन दुइटै टिमको। लिभरपुलको भए पनि पेरिसको चाहिँ त्यस्तो राम्रो छैन। मेसी गएको बेला, नेमार गएको बेला थिए, अहिले चाहिँ के छ त्यस्तो I don't know. तर एकदम बवाल म्याच हुनेवाला छ आज। आज हुने सबै म्याच चाहिँ एकदम बवाल हुनेवाला छन्। बार्सा बेनफिका आउँदैछ है, अहिले कुरा गर्छु म। लुइस एनरिकको अन्डरमा रहेको पिएसजीले चाहिँ पछिल्लो आफ्नो पाँचवटा गेम हारेको छैन, जसमा चाहिँ 21 गोल हानिसकेको छ होइन। त्यो पनि युरोपियन कम्पिटिसनको कुरा गर्दैछु, उसको लिग गेमको कुरा गर्दैन। त्यहाँ चाहिँ ध्वस्तै पारेर आज कसैलाई 4, 3, 6, 7, 5 बवाल हानेको थियो। योभन्दा अगाडि ब्रेस्टलाई 10-0को एग्रिगेटले जितेर यहाँ पुगेको छ पिएसजी। योभन्दा अगाडि चाहिँ सिक्स गेमको स्ट्राइक चाहिँ 1994 र 1995को सिजनमा चाहिँ भएको थियो, जो चाहिँ लुइस फर्नान्डेजको अन्डरमा थियो। लुइस त केही हुन्छ कि यो सिजन भन्ने हो, तर के यो सिजन च्याम्पियन लिग जित्ला त पिएसजीले? लिभरपुलको कोच आर्ने स्लोटले चाहिँ आफ्नो तिनवटा फेस जुन फ्रान्स क्लबहरूसँग भएको थियो त्यसमा चाहिँ तिनवटामा हारेको छैन, जसमा दुईवटा विन र एउटा ड्र गरेको छ। लास्ट चाहिँ लिललाई चाहिँ 2-1ले यही सिजन चाहिँ ग्रुप फेजमा चाहिँ हराएको थियो। आर्ने स्लोटले नहारे पनि लिभरपुलले चाहिँ आफ्नो लास्ट पाँचवटा फेस अफ विथ फ्रेन्च टिमसम्म चाहिँ, जसमा चाहिँ दुईवटा ड्र अनि तिनवटा चाहिँ हारेको छ। त्यो 2008-9को सिजनमा चाहिँ 2-1ले चाहिँ जितेको भनेको चाहिँ मार्सेलीको अगेन्स्टमा हो। अब आर्ने स्लोट आइसकेको छ, के यो चेन्ज होला त? सिक्स गेममा आएर चाहिँ आर्ने स्लोटले जितायो भन्ने होला त लिभरपुलको? के लिभरपुल यो सिजन त्यस्तो कन्टेन्डर हो कि जो पेरिसलाई हराएर चाहिँ अर्को चरणमा जानेवाला छ कि फर्स्ट लेगमा पेरिसलाई हराउँछ या सेकेन्ड लेगमा आफ्नो होममा बोलाएर पेरिसलाई फेरि हराउँछ भन्ने हो। 1996-97को सिजनमा चाहिँ 3-2को एग्रिगेटमा सेमी फाइनलमा विन पछि चाहिँ फर्स्ट टाइम भेट हुँदैछ यी दुईवटा टिमको नकआउटमा चाहिँ युरोपियन कम्पिटिसनमा। अब हेरौँ, पिएसजीबाट डेम्बेले, यताबाट सलाह, अनि त्यसपछि डिफेन्डिङ त्यस्तै अब एलिसन यताबाट, अनि त्यसपछि यताबाट डोनारुम्बा, कस्तो हुनेवाला त? पेरिसको होममा छ फेरि गेम। पेरिस फेरि युरोपियन कम्पिटिसनमा नकआउट गेममा चाहिँ एकदम राम्रो खेल्ने टिम हो। अघिल्लो सिजन रामोस, लियोनल मेस्सी, अनि त्यसपछि चाहिँ नेमार अनि एम्बाप्पे जस्तो प्लेयर हुँदा हुँदै पनि केही गर्न सकेन नि पिएसजीले। अब टिम ब्यालेन्सको कुरा हो कि के को कुरा थाहा छैन, बट त्यस्तो राम्रो प्लेयर हुँदा पनि कुनै कहिलेकाहीँ होइन, राम्रो राम्रो कुरा एउटै ठाउँमा राख्दाखेरि केही नराम्रो हुन जान्छ भन्छ नि, त्यही भएको खासमा। अब टिममा त्यो ग्रुपिजम थियो थिएन भन्ने कुरा पनि हुन्छ। लुइस एनरिकले चाहिँ योचोटि आफ्नो टिमलाई बवाल पारामा अगाडि लिएर बढेको छ, जसमा चाहिँ बवाल बवाल गोलहरू हान्नेदेखि 6, 7, 5, 4, 3, 2, 1 यस्तो गोलहरू हानिरहेको छ। युरोपियन कम्पिटिसनमा पहिलो राउन्ड रोबिन चरणको गेमहरूमा चाहिँ केही स्लो भए पनि पछि चाहिँ कभर अप गर्दै चाहिँ यहाँसम्म पुगेको हो। पिएसजी चाहिँ ब्रेस्टलाई 10-0को एग्रिगेटले हराउँदै यहाँ पुगेको हो, त्यत्तिकै पुगेको होइन। पिएसभीसँग चाहिँ आफ्नो अन्तिम गेममा चाहिँ 3-2ले हार्दाखेरि चाहिँ लिभरपुललाई अलिकति क्रिटिसाइज गरेको थियो। मेन मेन केही प्लेयरहरू खेलाएको थिएन, तैपनि लिभरपुल चाहिँ टप अफ the table हुँदै चाहिँ यहाँसम्म पुगेको। उसले चाहिँ प्लेअफको गेमहरू खेल्नु परेन, डाइरेक्ट टप 8मा अलरेडी नै पार्टिसिपेट भइसकेको थियो। पिएसजीको लाइनअप वाइज चाहिँ त्यस्तो केही सोच्नै पर्छ जस्तो लाग्दैन मलाई, जसमा चाहिँ क्वारात्स्खेलिया, अनि त्यसपछि चाहिँ बार्कोला, अनि त्यसपछि डेम्बेले फ्रन्टमा हुनेछन् भने नेभास, भिटिना, अनि त्यसपछि चाहिँ रुइज मेन्डेज, प्याचो, मार्किन्योस अनि हाकिमी अनि डोनारुम्बा हुनेछन्। अनि लिभरपुलको चाहिँ एलिसन फिक्स हुनेछ। गोल पोस्टमा चाहिँ एलेक्जेन्डर अर्नोल्ड अनि कोनेट, भर्जिल भ्यान डाइक, अनि त्यसपछि म्याकालिस्टर, सलाह, अनि ग्याक्पो डाइज पनि हुनेवाला छ। न्युनेजलाई चाहिँ सब्स्टिट्युटमा आउन सक्छ पछि यदि गोल राम्रो हान्यो भने चाहिँ। मेरो विचारमा चाहिँ पेरिसको होम ग्राउन्डमा चाहिँ लिभरपुलले चाहिँ 2-1 या 1-0। अब कुरा गरौँ यो सिजन च्याम्पियन लिगमा भएको एकदम बवाल म्याचको फेरि रिरिलिज भन्छु म त। अझ एउटा म्याच थर्ड सिक्वेल आउन बाँकी नै छ। फर्स्टमा चाहिँ बार्सिलोनाले चाहिँ 4-2को हुँदा पनि 5-4को पछि एग्रिगेटमा बनाएको थियो। त्यो चाहिँ कमब्याक, यस्तो बवाल कमब्याक होइन, इन्टरनेट हल्लाएर राखेको थियो। म्याड्रिड फ्यानदेखि सबै तर्सेर बसेको थियो भन्छु म चाहिँ। बेनिफिकाले चाहिँ मोनाकोलाई हराएर चाहिँ बेनिफिका यहाँसम्म आएको हो। प्लेअफमा चाहिँ उसले मोनाकोलाई हराएर चाहिँ राउन्ड अफ 16मा आएको हो। बार्सिलोना चाहिँ टप 8मा चाहिँ आफ्नो पोजिसन पहिले नै कन्फर्म गरेर चाहिँ प्लेअफ नखेलेर चाहिँ अहिले बेनिफिकासम्म चाहिँ खेलिरहेको छ। अनि आज हुने म्याचमा चाहिँ बेनिफिका र बार्सिलोनाको म्याच एकदम धुरन्धार हुनेवाला छ। बार्सिलोनाको जुन अघिल्लो कमब्याकदेखि अहिलेसम्मको कुराहरू अहिलेसम्म पनि गुन्जिरहेको छ कानमा सबै फ्यानहरूको, फुटबल फ्यानहरूको। बेनिफिकाले यो सिजन चाहिँ 20वटा गोल हानेको छ भने 15वटा खाएको छ, जसमा चाहिँ होमको एडभान्टेज लिन सक्छ उसले। योभन्दा उसको जुन ग्राउन्डको एकदम एटमोस्फियर छ होइन, त्यो फ्यानहरूको त्यो फायर वर्कदेखि सबै कुराहरू एकदम रमाइलो हुन्छ बेनिफिकाको होम ग्राउन्डमा। अस्ति त लिस्बनमा त्यत्रो पानी परेको थियो, सबै गएर यस्तो रमाइलो म्याच भएको थियो। बार्सिलोनालाई पनि हराउन त्यति नै सजिलो हुने छैन बेनिफिकालाई। यस्तो टप कम्पिटिटर अहिले चाहिँ युरोपको टप 3मा पर्ने टिम हो पछिल्लो समय पर्फर्मेन्स वाइज। पोर्चुगिज क्लबहरूसम्म भएको लास्ट 10वटा गेममा चाहिँ एउटा मात्र हारेको छ, जुन चाहिँ बेनिफिकासम्म नै हारेको हो 2021मा चाहिँ, जसमा चाहिँ इरिक ग्रासियाले रेड कार्ड पाएको थियो। 2020-21को सिजनमा चाहिँ 0-3ले चाहिँ ग्रुप स्टेजमा हारेको थियो। बेनिफिका चाहिँ आज चाहिँ बार्सिलोनासम्म 11th match खेल्नेवाला छ, जो चाहिँ म्यान्चेस्टर युनाइटेड र बायर्न म्युनिकसम्मको उसको बराबर हुनेछ। 11 match in European competition with Barcelona, Manchester United and Bayern Munich बराबर बराबर हुनेछ। पोसिबल लाइनअपको कुरा गर्दा मेरो विचारमा चाहिँ सेज्नी गोली, सेज्नी गोलपोस्टमा सेज्नी हुनेछ भने मिडमा चाहिँ अराउहो र इनिगो मार्टिनेजमा डाउट हुनेछ। बट म चाहिँ अराउहोको पर्फर्मेन्स हेर्दै चाहिँ इनिगो मार्टिनेजलाई बेन्च हुन्छ कि जस्तो लागेको छ। बट कुन्डे पनि छ। अब कुन्डे राइट ब्याक भइहाल्यो, लेफ्ट ब्याकमा चाहिँ बाल्डे हुनेछ भने चाहिँ मिडमा चाहिँ कुबार्सी र अराउहो अथवा अराउहो र इनिगो, कुबार्सी र इनिगो मार्टिनेज मध्ये एउटा हुनेछ। यी दुईवटा मध्ये एउटा पोसिबल हुनेछ भने मिडमा चाहिँ डेनी ओल्मोको हिजोको पर्फर्मेन्स वाइज हेर्दाखेरि सोसिडाडसम्मको चाहिँ डेनी ओल्मो चाहिँ खेल्नेवाला छ। अनि त्यसपछि पेड्री भइहाल्यो, अनि कसाडो, अनि ग्याबी चाहिँ बेन्चमा हुनेछ। ग्याबी चाहिँ खै किन बेन्चमा भइरहेको छ पछिल्लो समय, पर्फर्मेन्स वाइज त लास्ट टाइम ठिकै थियो। अनि त्यसपछि फ्रन्टको कुरा गर्ने बेला लमिन, अभियसली लमिन, त्यसपछि रफिना अनि लेभन्डस्की हुनेवाला छन्। यही पोसिबल लाइनअप चाहिँ हुनेवाला छ भने चाहिँ ट्रुबिन चाहिँ बेनिफिकाको गोलकिपरमा हुनेछ भने चाहिँ ओटामेन्डीले चाहिँ मिड एरिया लिड गर्नेछ अनि ब्रुमो प्याब्लिस चाहिँ फ्रन्टमा हुनेछन्। अनि त्यसपछि यो सँगै चाहिँ अनि डिमारिया चाहिँ इन्जोर छ हल्का। अनि इफ बेनिफिकाले चाहिँ आफ्नो होम ग्राउन्डमा चाहिँ बार्सिलोनालाई हराउन सक्यो भने चाहिँ बार्सिलोना रिटर्न हुँदाखेरि चाहिँ बेनिफिकालाई एकदम धेरै एडभान्टेज हुनेवाला छ। जुन अट्याकिङ फुटबल बेनिफिका खेल्छ, त्यो अनुसार चाहिँ बेनिफिका चाहिँ एकदम गाह्रो पर्नेवाला छ। बार्सिलोनाको अफसाइड ट्र्यापहरू पनि काम लाग्नेछ। इफ अराउजो खेल्यो भने चाहिँ भेडा जस्तो अगाडि अगाडि गएर बस्नु पर्ने छ। अराउजोको अस्तिको गेम एकदम बवाल थियो। त्यो एउटा मैले मेम देखाएको थिएँ अराउजोको गेम चाहिँ। यो कुबार्सी, इनिगो मार्टिनेज यिनीहरू यता हुने, अराउजो चाहिँ यहाँ गएर बसिरहने, जसले गर्दा चाहिँ अफसाइड ट्र्याप नहुने भनिरहेको थियो। बट अराउजोले एउटा गोल एउटा एसिस्ट गर्दा चाहिँ सोसिडाडसम्मको गेममा चाहिँ बवाल कन्ट्रिब्युट गरेको थियो। होप बार्सिलोनाले विन गरोस् होइन, बेनिफिकाको होम ग्राउन्डमा अस्ति भएको गेम जस्तै होस्, रमाइलो होस्। गेम मात्र नर्मल्ली 1-0को विन हुनुभन्दा चाहिँ 5-4को विन हुनु राम्रो भनेर योहान क्राइफले भनेको थियो। अनि त्यसपछि चाहिँ त्यस्तै होस् मेरो विचारमा गेम भन्ने लागिरहेको छ। बार्सिलोनाले विन गरोस् अनि होममा आएर चाहिँ कम्फर्टेबल्ली विन गर्न सकोस् भन्ने लाग्यो। मेरो विचारमा चाहिँ गेम बार्सिलोना 3 बेनिफिका 2 अथवा बेनिफिका 1 बार्सिलोना 2 हुनेवाला छ। हेरौँ कस्तो हुन्छ म्याच। अनि अब लाइनअप चाहिँ सबै भनिसकेको छु। यसमा केही अब डिजोङ आयो भने चाहिँ ओल्मो चाहिँ चेन्ज हुनसक्छ जस्तो लाग्छ। तर ओल्मोको गेम हेर्दाखेरि चाहिँ ओल्मो बस्दैन होला। अस्तिको गेम कस्तो राम्रो गेम खेलेको थियो, हरेक बल ओल्मोको खुट्टामा आइरहेको थियो, उसले चार्ज गरेको भए कति राम्रो हुन्थ्यो। 33वटा सुट हानेको थियो, जसमा चाहिँ 9, 10वटा जति चाहिँ सुट एन्ड टार्गेट थियो। कस्तो रमाइलो गेम भएको थियो। होप यस्तै गेम होस्। च्याम्पियन लिगको चाहिँ फर्स्ट लेगको रिभ्यू चाहिँ अहिलेको लागि यहीँ सकिन्छ। Thank you, thank you for watching my video.